हेलो मिनासामा कोनिचिवा। अब तपाईँ कन्सल्टेन्सी जानै पर्दैन, तपाईँले अनलाइन क्लास पनि पैसा तिरी तिरी पढ्नै पर्दैन, किनकि हामीले ल्याएका छौँ एउटै भिडियोमा किताबको सबै कुराहरू, word meaning, very important note, बुनकेई, रेइबुन, खाइवा, रेन्सु ए, रेन्सु बी, रेन्सु सी, लिसनिङ, मोन्दाई, सबै कुराहरू एउटै भिडियोमा छ। त्यही भएर तपाईँहरू दुःख गर्नै पर्दैन। होप तपाईँहरूलाई यो भिडियोले सुविधा दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। अब सुरु गरौँ लेसन 17 है त। सुरुमा रहेको छ ओबोएमास। ओबोएमास भनेको सम्झन्छु। ओबोएमास सम्झन्छु। वासुरेमास, वासुरेमास बिर्सिन्छु। वासुरेमास बिर्सिन्छु। नाकुसिमास, नाकुसिमास हराउँछु। नाकुसिमास हराउँछु। दासिमास, दासिमास बुझाउँछु। दासिमास बुझाउँछु। निकाल्नु पनि हुन्छ, तर रिपोर्ट आयो भने चाहिँ रिपोर्ट चाहिँ बुझाउँछु भन्ने अर्थ लाग्छ है। रेपोतो ओ दासिमास, रेपोतो ओ दासिमास भनेको रिपोर्ट बुझाउँछु भन्ने अर्थ लाग्छ यहाँनिर चाहिँ है। रेपोतो ओ दासिमास रिपोर्ट बुझाउँछु। अरू बेलामा निकाल्छु भन्ने अर्थ लाग्छ भने रिपोर्ट चाहिँ बुझाउँछु भन्ने अर्थ लाग्छ है त। अर्को छ हाराइमास, हाराइमास तिर्छु। हाराइमास तिर्छु। खाएसिमास, खाएसिमास फिर्ता गर्छु। खाएसिमास फिर्ता गर्छु। देखाकेमास, देखाकेमास बाहिर निस्किन्छु। देखाकेमास बाहिर निस्किन्छु। नुगिमास, नुगिमास खोल्छु। यो कपडाहरू है, कपडा जुत्ताहरू खोल्ने भन्दाखेरि नुगिमास भन्नु पर्यो है। नुगिमास भनेको खोल्छु। अर्को वर्ड रहेको छ मोत्तेइकिमास, मोत्तेइकिमास लिएर जान्छु। मोत्तेइकिमास लिएर जान्छु। मोत्तेकिमास, मोत्तेकिमास लिएर आउँछु। मोत्तेकिमास लिएर आउँछु। सिनपाइसिमास, सिनपाइसिमास चिन्ता गर्छु। सिनपाइसिमास चिन्ता गर्छु। जाङ्ग्यौसिमास, जाङ्ग्यौसिमास ओभरटाइम गर्छु। जाङ्ग्यौ भनेको ओभरटाइम, जति काम गर्नुपर्ने त्योभन्दा बढी काम गर्नुलाई जाङ्ग्यौ भन्छ है। सिमास भनेको गर्छु। जाङ्ग्यौ सिमास भनेको ओभरटाइम गर्छु। यसै गरी अर्को वर्ड हेरौँ। अर्को वर्ड रहेको छ सुच्चौ सिमास। सुच्चौ, सी सानो यु सानो चु च्यौ सिमास। सुच्चौ सिमास भनेको बिजनेस ट्रिप गर्छु। सुच्चौ सिमास भनेको बिजनेस ट्रिप गर्छु। अर्को छ नोमिमास, नोमिमास पिउँछु। नोमिमास पिउँछु। कुसुरी ओ नोमिमास भनेको औषधि पिउँछु। कुसुरी ओ नोमिमास औषधि पिउँछु। अर्को छ हाइरिमास, हाइरिमास छिर्छु। हाइरिमास छिर्छु। ओफुरोनी हाइरिमास, ओफुरोनी हाइरिमास भनेको बाथ ट्युबमा छिर्छु, बाथ टबमा छिर्छु है। बाथ टब त्यो नुहाउने हुन्छ नि, टक्क पानी हालेर त्यसलाई बाथ टब भन्छ, त्यसलाई भन्छ ओफुरो। ओफुरोनी हाइरिमास बाथ टबमा छिर्छु। अर्को छ ताइसेचु, ताइसेचु महत्त्वपूर्ण। ताइसेचु महत्त्वपूर्ण। अर्को छ दाइजौबु, दाइजौबु बलियो अथवा ठिक, दुईटै अर्थ लाग्छ है। दाइजौबु बलियो अथवा ठिक। अर्को छ आबुनाई, आबुनाई खतरा। आबुनाई खतरा। आबुनाई खतरा। मोन्दाई, मोन्दाई समस्या। मोन्दाई समस्या। कोताए, कोताए उत्तर, एन्सर। कोताए उत्तर। अर्को रहेको छ किन एन, किन एन धुम्रपान निषेध। किन एन धुम्रपान निषेध। अर्को छ केन्कौ होकेन्स्यौ, केन्कौ होकेन्स्यौ भनेको स्वास्थ्य इन्सुरेन्स, हेल्थ इन्सुरेन्स भनेको है। केन्कौ भनेको हेल्थ, होकेन्स्यो भनेको इन्सुरेन्स। केन्कौ होकेन्स्यो स्वास्थ्य बिमा है। अर्को रहेको छ खाजे, खाजे रुघा, खाजे रुघा। नेचु, नेचु ज्वरो, नेचु ज्वरो। बेउकी, बेउकी बिरामी, बेउकी बिरामी। कुसुरी, कुसुरी औषधि, कुसुरी औषधि। ओफुरो, ओफुरो बाथटब, ओफुरो बाथटब। अर्को छ उवागी, उवागी आउटवेयर, बाहिर लगाउने कपडा, उवागी आउटवेयर। सितागी, सितागी भित्र लगाउने वस्त्र, अन्डरवेयर भनेको सितागी भित्र लगाउने वस्त्र। यो चाहिँ माथिको टी सर्ट के अरे हाफ भेस्टहरूलाई पनि भन्छ है त। अर्को छ सेन्सेई, सेन्सेई, सेन्सेई भनेको सर पनि भयो अनि डाक्टरलाई पनि सेन्सेई भन्छ है, सेन्सेई डाक्टर। अर्को छ निसान्निची, निसान्निची भनेको 2-3 दिन, निसान्निची 2-3 दिन है। निसान्निची। मादेनी, मादेनी भनेको सम्ममा, मादेसम्म निमा, मादेनी भनेको सम्ममा है त। अर्को वर्ड रहेको छ देशकारा, देशकारा भनेको त्यसैले, देशकारा त्यसैले। दौसीमासिताका, दौसीमासिताका के भयो, दौसीमासिताका के भयो। अनि गा इताई देश, गा इताई देश केही कुरा दुखेको छ भनेर त्यो पार्ट्स भन्ने, जस्तो खुट्टा टाउको होइन, के भन्न मन छ त्यो भन्ने। अनि गा इताई देश भन्यो भने त्यो कुरा दुखेको छ भन्ने अर्थ लाग्छ। गा इताई, इताई भनेको चाहिँ दुख्नु, इताई देश भनेको दुखेको छ। नोदो, नोदो भने घाँटी। अब नोदो गा इताई देश भन्यो भने घाँटी दुखेको छ। नोदो गा इताई देश भन्यो भने घाँटी दुखेको छ। अर्को छ ओदाइजिनी, ओदाइजिनी चाँडै निको हुनुहोस्, गेट वेल सुन भनेको है। कोही बिरामी भयो भने त्यसलाई हामीले के भन्नुपर्छ? ओदाइजिनी, ओदाइजिनी भनेको चाँडै निको हुनुहोस्। सकिन्छ नि त। लेसन 17 यसै गरी सकिन्छ। हेलो मिनासामा कोनिचिवा, आज फेरि तपाईँलाई अर्को भिडियोमा स्वागत छ। लेसन 17 को मेन नोटहरू है। तपाईहरूले यदि अगाडिको भिडियोहरू चाहिँ अथवा लेसन 14 बाट राम्रोसँग बुझ्नु भएको छैन भने चाहिँ यो भिडियो नहेर्दा पनि हुन्छ है। ठिक छ, लेसन 14 एकदमै इम्पोर्टेन्ट हो, त्यही भएर तपाईँलाई ते फर्म चाहिँ आएको हुनैपर्छ है। त्यसलाई एकदमै कोसिस गर्नुहोस्, त्यो जानेपछि त्योभन्दा पछाडि खासै गाह्रो हुँदैन। त्यही भएर लेसन 14 एकदम इम्पोर्टेन्ट छ। लेसन 14 पढ्नुहोस्, त्यो पछि मात्रै यो भिडियोमा आउनुहोस् है त। ल यति भन्दै सुरु गरौँ है। सुरुमा रहेको छ मासेन फर्म है। मासेन भनेकै नाइ फर्म हो है। यो मासेनकै सर्ट फर्म नाइ हो, यसमा अरू केही परिवर्तन होइन, यसमा चाहिँ मिनिङमा केही परिवर्तन आउँदैन। जस्ट यो सर्ट फर्म मासेनको एउटा सर्ट फर्म नाइ हो भनेर बुझ्नु पर्यो है। अब यसको गर्ने तरिका अलग अलग हुन्छ, त्यो कुराहरू बुझौँ। सुरुमा यसको नोट हेरौँ है त। मासेनकै सर्ट फर्म नाइ हो, यो परिवर्तन गर्दा अर्थमा फरक पर्दैन। नाइ फर्ममा परिवर्तन गर्दा ग्रुप 1, 2, 3 लाई अलग अलग तरिकाले परिवर्तन गर्नु पर्दछ है। यसमा बुझ्नुपर्ने कुरा मासेनकै सर्ट फर्म नाइ हो है, यो परिवर्तन गर्दा अर्थमा फरक पर्दैन, अर्थ सेम नै रहिरहन्छ। नाइ फर्ममा परिवर्तन गर्दा ग्रुप 1, 2, 3 अलग अलग हुन्छ है। यसको नाइ फर्ममा लाने तरिकाहरू अलग अलग छन्, त्यो हेरौँ है त। सुरुमा हेरौँ ग्रुप 1। ग्रुप 1 लाई नाइ फर्ममा लाने तरिका। ग्रुप 1 लाई नाइ फर्ममा लैजाँदा मासभन्दा अगाडि आएको ई स्वरको अक्षरलाई आ स्वरमा लगी नाइ थप्नु पर्दछ र अन्तिमको मास हटाउनु पर्दछ। तर ई अक्षर आएको खण्डमा वामा परिवर्तन गर्नु पर्दछ। अब यसमा बुझ्नुपर्ने कुरा के छ भने सुरुमा ग्रुप चिन्न पर्यो है। ग्रुप चिन्नको लागि तपाईँ लेसन 14 मा फेरि जानै पर्छ है। लेसन 14 एकदम इम्पोर्टेन्ट छ, त्यो ग्रुप चिन्नु भएन र त्यो फर्म जान्नु भएन भने त्योभन्दा अगाडिको लेसनहरू पढेर केही फाइदा छैन, पढेको भन्नु मात्रै हो है। ठिक छ, त्यही भएर यदि त्यो भर्ब चाहिँ ग्रुप 1 मा छ भने भन्छ ग्रुप 1 कस्तो भर्बलाई ग्रुप 1 भनिन्छ, अब भनिँदैन नि त होइन। त्यही भएर तपाईँले ग्रुप 1 अटोमेटिक चिन्नु पऱ्यो है। मासभन्दा अगाडि ई साउन्ड आएको शब्दलाई के भनिन्छ? ग्रुप 1 भनिन्छ होइन। ग्रुप 1लाई नाइ फर्ममा लैजाँदा मासभन्दा अगाडि आएको ई स्वरको अक्षरलाई है, मासभन्दा अगाडि जुनसुकै शब्द अक्षरहरू आउँछन् सबै ई स्वरमै हुन्छन्, त्यो ई स्वरको अक्षरलाई आ स्वरमा लाने है। कि छ भने का, सी छ भने सा होइन, ना छ नि छ भने ना, यसरी गर्नु पर्यो। लगी नाइ थप्नुपर्छ। पहिला चाहिँ आ साउन्डमा लाने, त्यसपछि बल्ल नाइ थप्ने र अन्तिमको मास हटाउनु पर्दछ। तर यी अक्षर आएको खण्डमा वामा परिवर्तन गर्नु पर्दछ। अब यो अनुसार त ई हुँदाखेरि आ हुनुपर्ने थियो नि त, तर त्यो नभइकन ई आयो भने चाहिँ ईलाई परिवर्तन गरेर वामा चेन्ज गर्ने। अब यो कसरी हो त्यो हेरौँ है त। जस्तै अब यहाँ के हुन्छ, ग्रुप 1 भन्ने बित्तिकै ई, ची, री, नि, मी, बी, कि, गी, सी, यो बाहेक अक्षर कुनै पनि आउँदैन नि त होइन। यो आउने बित्तिकै यो सबैको रुल्स लेखाइदिएछ। ई आयो भने वामा, ची आयो भने तामा, री आयो भने रामा, नि आयो भने ना, मी आयो भने मा, बी आयो भने बा, कि आयो भने का, गी आयो भने गा, सी आयो भने सा। ठिक छ। अब मासभन्दा अगाडि यो अक्षर आउँछ होइन, इची, री, निमी, बी, के, गी, सी, यिनीहरूलाई त्यहाँबाट हटाएर चाहिँ यिनीहरूको सट्टामा यिनीहरू लेख्नु पर्यो। वा, ता, रा, ना, मा, बा, खा, गा, सा है, यिनीहरू लेख्नु पर्यो। यिनीहरूलाई हटाउने, यिनीहरू लेख्ने। अब यिनीहरू शब्दमा पनि प्रयोग गरेर हेरौँ है। जस्तै ई मास, मासभन्दा अगाडि के आयो? ई। ई हाम्रो सुरुको अक्षर के हो? ई। यो ईलाई प्रयोग गरेको है हामीले चाहिँ। यो अगाडिको हेर्ने होइन है, यो मासभन्दा अगाडिको अक्षर मात्रै हेर्ने, अगाडि केसँग मतलब नगर्ने। जस्ट मासभन्दा अगाडिको अक्षर कुन हो होइन, मासभन्दा अगाडि के छ, मासभन्दा अगाडि के छ त्यो मात्रै हेर्ने है। जस्तै यहाँ ई मास छ, मासभन्दा अगाडि के छ? ई। अब यहाँ के गर्नु छ? ई आयो भने वामा चेन्ज गर्नुपर्छ नि त होइन। त्यही भएर ई मासलाई चेन्ज गर्दाखेरि ई वा अनि पछाडि नाइ थपेको, ईलाई चेन्ज गरेर वा अनि पछाडि नाइ थपेको अनि मास हटाएको, ई वा नाइ है। ई मास, ई वा नाइ। ई मास भनेको बोल्छु अथवा भन्छु, इवा नाइ भनेको बोल्दिन अथवा भन्दिन है। ठिक छ। ई मास भन्छु बोल्छु, ई मास है बोल्दिन अथवा चाहिँ भन्दिन है। ठिक छ। ई आयो भने मासभन्दा अगाडि ई आयो भने वामा चेन्ज गर्नु पर्यो है त। त्यसपछि रहेको छ ची है। ची आयो भने केमा चेन्ज गर्ने? तामा चेन्ज गर्ने। अब हामीले के बुझ्नु पर्यो? ची आयो भने तामा चेन्ज गर्नुपर्ने भन्दाखेरि माची मास, मासभन्दा अगाडि के आयो? ची है। यो ची भन्ने कुरा यहाँ यो शब्दमा हामीले प्रयोग गरियो होइन। मासभन्दा अगाडि ची आएको छ। ची आउँदाखेरि के गर्नु पर्यो? ता जोड्नु पर्यो ची हटाएर होइन। अब यहाँ के हुने भयो? माता नाइ, माता नाइ है, माची मास माता नाइ। ठिक छ। अगाडिको सेम छ, बिचको मासभन्दा अगाडिको चीलाई हटाएर ता बनाएको अनि पछाडि नाइ थपेको, माता नाइ। यो माची मासको नेगेटिभ के हुन्थ्यो? माची मासेन हुन्थ्यो। माची मासेनकै सर्ट फर्म चाहिँ माता नाइ हो है। माची मासेन जुन हामीले लेसन 4 मा पढ्यो त्यही कुराकै सर्ट फर्म हो यो। माता नाइ भनेको पर्खिन्न, माची मास भनेको पर्खन्छु थियो भने अब माता नाइ भनेको पर्खिन्न भयो। त्यसपछि रहेको छ नेक्स्ट री। री आयो भने के गर्ने? रामा परिवर्तन गर्ने। यसको शब्द हेरौँ, उरी मास, उरी मास, मासभन्दा अगाडि के छ? री छ है। रीलाई के गराउनु पर्यो? रा गराउनु पर्यो होइन। री आयो भने रा गराउनु पर्यो अनि पछाडि नाइ थप्ने, उरा नाइ, उरा नाइ है। यो रीलाई रा बनाइयो अनि पछाडि चाहिँ नाइ थपेर यो मास चाहिँ हटाइयो होइन। उरानाइ, उरानाइ भनेको बेच्दिन, उरीमास बेच्छु, उरानाइ बेच्दिन। यो पछि अर्को नेक्स्ट रहेको छ नि। निलाई के गर्नु पर्यो? नामा चेन्ज गर्नु पर्यो। सिनिमास मर्छु है, सिनिमास भनेको मर्छु, सिना नाइ मर्दिन, सिना नाइ भनेको मर्दिन। निलाई चेन्ज गरेर हामीले के गरियो? नामा परिवर्तन गरियो है। सिनिमास मर्छु, सिना नाइ मर्दिन है। यसपछि अर्को नेक्स्ट रहेको छ मी। मी आयो भने के गर्नु पर्यो? मामा परिवर्तन गर्न पर्यो। मीलाई मामा परिवर्तन गर्ने। यो मी मास, यो मी मास, मासभन्दा अगाडि के आयो? मी। मीलाई हामीले चेन्ज गरेर के गराउने हो? मा गराउने हो। त्यही भएर हामीले यहाँ के गराइयो? यो मा नै, यो मा अनि पछाडि नाइ थपेको है। यो सबैमा नाइ थप्ने हो है। जस्ट यो अगाडिको ई साउन्डलाई आ साउन्डमा लगेको मात्रै हो है। मिलाई मा बनाएर के गराइयो? योमा नै भनेको पढ्दिन। योमिमास पढ्छु, योमा नै पढ्दिन। त्यो पछि अर्को नेक्स्ट रहेको छ बी। बी आयो भने के गराउनु पर्यो? बा गराउनु पर्यो है। योबिमास बोलाउँछु, यो बा नै, बीलाई बा गराएको अनि पछाडि नाइ थपेको, योबा नै बोलाउँदिन। योबिमास बोलाउँछु, योबा नै बोलाउँदिन। त्यसपछि अर्को रहेको छ कि। कि आयो भने के गर्ने? काममा परिवर्तन गर्ने। खाकीमास भनेको के हो? लेख्छु। खाकीमास भनेको लेख्छु। यसलाई चेन्ज गरेर के गर्नु पर्यो? खाका नै है, खा का नै, ठिक छ। खाका नाइ भनेको के हो? लेख्दिन। कीलाई के गराउनु पर्यो? का गराउनु पर्यो होइन। पछाडि नाइ थपेको खाकीमास भयो भने खाका नाइ गराउनु पर्यो, त्यो भनेको के हो? लेख्दिन। अर्को रहेको छ गी। गी आयो भने के गर्ने? गामा चेन्ज गर्ने। अब यसको शब्द हेरौँ, ओयोगी मास। ओयोगी मास भनेको पौडिन्छु है। यो गीलाई मासभन्दा अगाडि गी हेर्ने, यो अगाडि दुईटा छ तिनवटा छ त्यो हेर्ने होइन है। जस्ट मासभन्दा अगाडिको अक्षर मात्रै हेर्ने, अगाडिको जस्ताको तस्तै, केही चेन्ज नगर्ने है। गी आएको छ, गीलाई के गराउनु पर्यो? गा गराउनु पर्यो। ओयो गा नाइ पौडिन्न है। ओयोगी मास पौडिन्छु, ओयोगा नाइ पौडिन्न। अर्को रहेको छ सी। सीलाई चेन्ज गरेर के गर्नु पर्यो? सा गराउनु पर्यो। यसको एउटा शब्द हेरौँ, हानासीमास। हानासीमास भनेको के हो? कुरा गर्छु। सीलाई के गर्ने? सा बनाउने। हानासा नै कुरा गर्दिन है। हानासीमास कुरा गर्छु, हानासा नै कुरा गर्दिन है। यसपछि अर्को नेक्स्ट हेरौँ है त। ल, ग्रुप टूलाई नाइ फर्ममा लाने तरिका। ग्रुप टूलाई नाइ फर्ममा लैजान अरू केही परिवर्तन नगरी मासमा रहेको मासलाई हटाई नाइ थप्नु पर्दछ। ग्रुप टू भनेर चिन्नुभयो भने ग्रुप टू आनन्द छ, के गर्नै पर्दैन, मास हटाउने नाइ थप्ने, मास जस्ट मास हटाउने अनि अन्तिममा नाइ थप्ने मात्र, केही गर्नै पर्दैन। जस्तै हेरौँ है त है, ताबे मास भने के हो? खान्छु। अनि यसमा के गराउनु पर्यो? मास हटाउने भनेको छ, त्यही भएर मास हटाएर नाइ थपेको। ताबे मास ताबे नाइ खान्न, ने मास सुत्छु ने नाइ। यो मास पुरै हटाउने, यहाँ एउटा अक्षर छ दुईटा अक्षर छ हेर्ने होइन, मासलाई पुरै हटाइदिने है। ने मास ने नाइ सुत्दिन, ने मास सुत्छु ने नाइ सुत्दिन। ओकीमास उठ्छु, यो ओकीमास चाहिँ ग्रुप टूको अपवाद शब्द है। यी साउन्ड आएको भए पनि यो के हो? ग्रुप टू हो नि त होइन। ओकीमास उठ्छु, ओकीमासलाई के गराउनु पर्यो? ओकी नाइ उठ्दिन। ओकीमास उठ्छु, ओकी नाइ उठ्दिन। अर्को रहेको छ देखिमास। यी साउन्ड आएको भने यो के हो? ग्रुप टूको अपवाद शब्द। देखिमास भनेको के हो? गर्न सक्छु। देखिमासलाई हामीले के गराउनु पर्यो? देखि नै गर्न सक्दिन। अर्को छ सिराबे मास। सिराबे मास है, अन्तिमको मास हटाउने नाइ थप्ने, सिराबे नाइ भनेको खोज्दिन। सिराबे मास सिराबे नाइ खोज्छु खोज्दिन। अर्को छ मिमास। मिमास भनेको के हो? हेर्छु। यसलाई के गराउनु पर्यो? मिनाई। मास पुरै हटाएर नाइ थपेको मिनाई। मिमास मिनाई हेर्दिन। अर्को छ ओरिमास भनेको के हो? झर्छु। यो पनि ग्रुप टू अपवाद शब्द, यसलाई पनि के गर्नु पर्यो? ओरिनाई, मास हटाएर नाइ थपेको। ग्रुप टू आउने बित्तिकै केही गर्नु पर्दैन, जस्ट अन्तिमको चाहिँ तपाईँले मास हटाएर के गर्नु पर्यो? नाइ थप्नु पर्यो है। त्यो भनेको झर्दिन, त्यो चाहिँ नेगेटिभ भयो है त। यसै गरी अर्को नेक्स्ट हेरौँ ग्रुप थ्री। ग्रुप थ्रीलाई नाइ फर्ममा लाने तरिका। ग्रुप थ्रीलाई नाइ फर्ममा लैजान अन्तिमको मास हटाई कि मासलाई कोनाई आउँदिन, सिमासलाई सिनाई गर्दिन बनाउनु पर्दछ। किमास कोनाई है, यो एकदम झुक्किनु भएन, ग्रुप टूमा छ किमास। ग्रुप टूको किमास हो भने किनाइ नै बनाउनु पर्यो, तर ग्रुप थ्रीको किमास हो भने चाहिँ आउँदिन हो भने चाहिँ त्यसलाई चाहिँ कोनाई बनाउनु पर्यो। एकदम झुक्किन सजिलो छ है, यो चाहिँ घोक्ने नै हो, ठिक छ। किमासको कोनाई, सिमासको हुनुपर्ने त यो अनुसार सोनाई हो, तर हुँदैन, सिनाई हुन्छ है, ठिक छ। गर्दिन बनाउनु पर्दछ, किमासको कोनाई, सिमासको सिनाई, ठिक छ है। यो चाहिँ घोक्ने नै हो है, ठिक छ। ल, यति मात्रै हो यो नाइफर्ममा लाने तरिका ग्रुप 1 2 3। अब यसको प्रयोग गरी हेरौँ है त, नाइफर्म कहाँ कहाँ प्रयोग हुँदो रहेछ त्यो हेरौँ है त। ल, फर्स्टमा हेरौँ नाइदे कुदासाई, नगर्नुहोस्। हामीले लेसन 14 मा पढाएको थियो होइन, गर्नुहोस् भन्ने होइन। अब यहाँ चाहिँ नगर्नुहोस् बारे पढौँ है त। भर्बलाई नाइ फर्ममा लगी दे कुदासाई थप्दा नगर्नुहोस् भन्ने अर्थ लाग्दछ। लेसन 14 मा हामीले गर्नुहोस् ते कुदासाईको फर्म पढेका थियौँ भने यो लेसनमा नगर्नुहोस् को बारेमा पढ्नेछौँ। ठिक छ? लेसन 14 मा ते कुदासाई गर्नुहोस्को बारेमा पढेको थियौँ भने यो लेसनमा चाहिँ नगर्नुहोस् बारेमा पढ्ने है। गराउने तरिका एकदम सजिलो छ। सुरुमा भर्बलाई नाइ फर्ममा लाने, भर्बलाई नाइ फर्ममा लाने अनि चाहिँ दे कुदासाई थप्ने है। नाइ दे कुदासाई नगर्नुहोस्, नाइ दे कुदासाई नगर्नुहोस्। अब यसको इक्जाम्पल गरी हेरौँ है त। ल, सुरुमा हेरौँ, नोमिमास भनेको के हो? पिउँछु। अब यसको नाइ फर्म के हुन्छ? नोमानाइ भनेको पिउँदिन। नोमिमास पिउँछु, नोमानाइ पिउँदिन। अब यसको वाक्यमा प्रयोग गरौँ। ओसाके ओ नोमानाइ दे कुदासाई, ओसाके ओ नोमानाइ दे कुदासाई, रक्सी नपिउनुहोस्। ओसाके ओ नोमानाइ दे कुदासाई भनेको रक्सी नपिउनुहोस्। अर्को छ नेमास भनेको के हो? सुत्छु। नेनाइ सुत्दिन, सुत्छु सुत्दिन। अब यसलाई वाक्य प्रयोग गरेर हेरौँ। ठिक छ? क्यौसिचु दे नेनाइ दे कुदासाई, क्यौसिचु दे नेनाइ दे कुदासाई, कक्षा कोठामा नसुत्नुहोस्। नेनाइ दे कुदासाई भनेको नसुत्नुहोस्, कक्षा कोठामा नसुत्नुहोस्। नेमास भनेको सुत्छु, नेनाइ भनेको सुत्दिन, कक्षा कोठामा नसुत्नुहोस्। अर्को नेक्स्ट हेरौँ, खाएरिमास भनेको के हो? फर्कन्छु, खाएरानाइ फर्कन्न, फर्कन्छु फर्कन्न। उचिए खाएरानाइ दे कुदासाई, उचिए खाएरानाइ दे कुदासाई, घर नफर्कनुहोस्। ठिक छ? उचिए खाएरानाइ दे कुदासाई भनेको घर नफर्कनुहोस्। खाएरिमास भनेको फर्कन्छु, खाएरानाइ भनेको फर्कन्न। उचिए खाएरानाइ दे कुदासाई भनेको घर नफर्कनुहोस्। ठिक छ? नाइ दे कुदासाई फर्म भनेको त्यो कुरा नगर्नुहोस् भनेर एकदम ठाडो रूपमा भनेको है। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ, नाकेरेबा नारिमासेन, नगरी हुँदैन, मतलब गर्नै पर्छ भनेको है। नगरी हुन्न भनेको के हो? गर्नै पर्छ है। नगरी नेगेटिभ, हुँदैन पनि नेगेटिभ हो नि त। नेगेटिभ नेगेटिभ बनेर के भयो? स्ट्रङ पोजिटिभ, एकदम कुनै पनि हालतमा गर्नै पर्छ भन्न खोजेको है। ल, यसको हेरौँ है नोट। भर्बलाई नाइ फर्ममा लगी अन्तिमको इ हटाई केरेबा नारिमासेन थप्नु पर्दछ र यो फर्मले कुरालाई एकदमै स्ट्रङ पोजिटिभ बनाउँदछ। भर्बलाई नाइ फर्ममा लगी अन्तिमको इ हटाई केरेबा नारिमासेन थप्नु पर्दछ। यो फर्मले कुरालाई एकदमै स्ट्रङ पोजिटिभ बनाउँदछ। सुरुमा भर्बलाई नाइ फर्ममा लाने अनि अन्तिमको इ हटाउने, त्यो पछि केरेबा नारिमासेन थप्ने है। यो गरायो भने चाहिँ त्यो कुरा नगरी हुँदैन भन्ने अर्थ लाग्दछ। जस्तै हेरौँ है त, नोमिमास भनेको के हो? पिउँछु। नोमानाइ भनेको पिउँदिन। नोमानाइ हामीले सुरुमा नाइ फर्ममा लग्यौँ। अब हामीले के भनेको छ? इ हटाएर केरेबा नारिमासेन थप्ने भनेको छ, होइन? नोमाना, ना इ को इ हटाएर नोमा नासम्म सेम गरियो। त्योभन्दा पछि केरेबा नारिमासेन है, नोमा ना केरेबा नारिमासेन मतलब नपिई हुँदैन। अब यसलाई चाहिँ सेन्टेन्स बनाएर हेरौँ है त। बेउकी देसकारा कुसुरी ओ नोमा ना केरेबा नारिमासेन। बेउकी देसकारा कुसुरी ओ नोमा ना केरेबा नारिमासेन। बिरामी भएकाले औषधि नखाई हुँदैन। बिरामी भएकाले औषधि नखाई हुँदैन। ठिक छ? माथिपट्टि नपिई हुँदैन लेखेछ, तलपट्टि नखाई हुँदैन लेखेछ। अब यसको मतलब के हो भन्दाखेरि जापानमा चाहिँ औषधि चाहिँ पिउनु भन्ने अर्थ लाग्छ, नेपालमा हामीले खानु भन्छौँ, औषधि खानु भन्छौँ, त्यही भएर मैले खानु लेखेको है। यसलाई तपाईँ नझुक्किनु होला है। यो नोमिमास भनेको पिउनु नै हो, तर जापानमा चाहिँ औषधिलाई पिउनु भन्छ, हामीले चाहिँ पिउनु भन्दैनौँ, त्यही भएर त्यसको अर्थको हिसाबमा चाहिँ मैले नखाई हुँदैन लेखेँ है। ल, अर्को नेक्स्ट हेरौँ के छ। नेमास भनेको सुत्छु, यसको नाइ फर्म के हुन्छ? नेनाइ, अन्तिमको मास हटाएर नाइ थपेको नेनाइ। अब हामीले केरेबा नारिमासेन थप्दाखेरि अन्तिमको इ हटाएर नेना केरेबा नारिमासेन, नेना है, इ हटाइयो, त्यसपछि केरेबा नारिमासेन थपेको, मतलब नसुती हुँदैन भनेको सुत्नै पर्छ भनेको है त। अब यसलाई वाक्यमा प्रयोग गरी हेरौँ। किनौ नेमासेन देसिता कारा क्यौ हायाकु नेना केरेबा नारिमासेन। किनौ नेमासेन देसिता कारा क्यौ हायाकु नेना केरेबा नारिमासेन भनेको के हो? हिजो नसुतेको हुनाले आज छिट्टै नसुती हुँदैन। हिजो नसुतेको हुनाले आज छिट्टै नसुती हुँदैन। किनौ नेमासेन देसिता कारा क्यौ हायाकु नेना केरेबा नारिमासेन।
है। हिजो नसुतेको हुनाले आज छिट्टै नसुती हुँदैन, निद्रा पुगेन भन्न खोजेको है। अर्को हेरौँ नेक्स्ट, खाएरिमास भने के हो? फर्कन्छु। यसको नाइ फर्म के हुन्छ? खाएरानाइ, फर्कन्न, खाएरीलाई रा बनाएर नाइ थपेको होइन। ग्रुप 1, खाएरानाइ फर्कन्न, खाएराना केरेबा नारिमासेन है, नासम्म सेम, ई हटाइयो, ई हटाएर केरेबा नारिमासेन थपेको, खाएराना केरेबा नारिमासेन, नफर्की हुँदैन है। अब यसको इक्जाम्पल हेरौँ है त। मौ कुजी देशकारा उचिए खाएराना केरेबा नारिमासेन। मौ कुजी देशकारा उचिए खाएराना केरेबा नारिमासेन। 9 बजिसकेको हुनाले घर नफर्की हुँदैन। 9 बजिसकेको हुनाले घर नफर्की हुँदैन है। मौ कुजी देशकारा उचिए खाएराना केरेबा नारिमासेन भनेको के हो? 9 बजिसकेको हुनाले घर नफर्की हुँदैन है, ढिलो भइसक्यो, घरबाट बाबामम्मीले फोन गर्नुहुन्छ भन्न खोजेको है त। यसै गरी अर्को नेक्स्ट हेरौँ, नाकुतेमो इ देश, नगरे पनि हुन्छ, मतलब गर्न नगर्न चाहिँ अनुमति दिएको है। जस्तै यो भनेको के हो हेरौँ है त। भबलाई नाइ फर्ममा लगी है, मेन नाइ फर्म चाहिँ जान्नै पर्यो है। भबलाई नाइ फर्ममा लगी अन्तिमको ई हटाई कुतेमो इ देश थप्दा नगरे पनि हुन्छ भन्ने अर्थ लाग्दछ। यो एउटा नगर्न अनुमति दिइएको अवस्था हो है। भबलाई सुरुमा नाइ फर्ममा लाने अनि अन्तिमको ई हटाएर के गर्नु पर्यो? कुतेमो इ देश थप्यो भने चाहिँ त्यो कुरा नगरे पनि हुन्छ भन्ने अर्थ लाग्यो है। यो चाहिँ के हो? नगरे पनि हुन्छ भनेर अनुमति दिएको है, पर्मिसन दिएको है। जस्तै यो औषधि नखाए पनि हुन्छ अब त है, तपाईँ ठिक भइसक्नुभयो, यो औषधि नखाए पनि हुन्छ भन्न खोजेको टाइपको है त। अब जस्तै उदाहरण गरेर हेरौँ है त। फर्स्टमा हेरौँ, नोमिमास भने के हो? पिउँछु। यसको नाइ फर्म के भयो? नोमानाइ। अब यसको नोमानाकुतेमो इदेश, नपिए पनि हुन्छ है, नपिए पनि हुन्छ। अब यसको सेन्टेन्स बनाएर हेरौँ है। यसमा हामीले के गरेर बुझ्नुभयो होइन? नोमानाइको अन्तिमको ई हटाएर कुतेमो इदेश थपेको है। गेन्की देशकारा कुसुरियो नोमानाकुतेमो इदेश। गेन्की देशकारा कुसुरी ओ नोमानाकुतेमो इदेश। स्वस्थ भएको हुनाले है, भएकाले औषधि नखाए पनि हुन्छ है। गेन्की देशकारा स्वस्थ भएकाले कुसुरी औषधि नोमानाकुतेमो इदेश नखाए पनि हुन्छ है। नोमानाकुतेमो इदेश भनेको नखाए पनि हुन्छ। अर्को नेक्स्ट हेरौँ, नेमास। नेमास भनेको सुत्छु। यसको नाइ फर्म के हुन्छ? नेनाइ, सुत्दिन। नेनाकुतेमो इदेश, नसुते पनि हुन्छ है। नेनाइ ई हटाइयो यहाँनिरको, त्यसपछि कुतेमो इदेश थपियो है, नसुते पनि हुन्छ भन्ने अर्थ लाग्यो। यसको इक्जाम्पल हेरौँ, किनौ नेमासिता कारा क्यौ हायाकु नेनाकुतेमो इदेश। किनौ नेमासिता कारा क्यौ हायाकु नेनाकुतेमो इदेश। हिजो नसुतेको हुनाले आज छिट्टै नसुते पनि हुन्छ। हिजो सुतेको हुनाले आज छिट्टै नसुते पनि हुन्छ, मतलब निद्रा पुगिसकेको छ, आज त्यति साह्रो छिटो सुत्नु पर्दैन भन्न खोजेको है त। किनौ नेमासिता कारा क्यौ हायाकु नेनाकुतेमो इदेश। अर्को हेरौँ के छ, खाएरिमास भने के हो? फर्कन्छु। खाएरानाइ फर्कन्न, खाएरानाकुतेमो इदेश भनेको नफर्किए पनि हुन्छ है। अब यसको सेन्टेन्स बनाएर हेरौँ है त। मौ कुजी देशकारा उचिए खाएरानाकुतेमो इदेश। मौ कुजी देशकारा उचिए खाएरानाकुतेमो इदेश। 9 बजिसकेको हुनाले घर नफर्किए पनि हुन्छ है। अँध्यारो भइसक्यो, आज यहीँ बस्नुहोस्, घर नफर्किए पनि हुन्छ भनेर घरबाटै फोन आएको है। ठिक छ, मौ कुजी देशकारा उचिए खाएरानाकुतेमो इदेश। 9 बजिसकेको हुनाले घर नफर्किए पनि हुन्छ है त। यति नै हो लेसन 17मा। तपाईँहरूले मेन बुझ्नु पर्यो नाइ फर्म, त्योभन्दा अगाडि तपाईँले ग्रुपहरू चिन्नु पर्यो, भर्ब कुन कुन ग्रुपमा कुन छ भन्ने कुरा। त्यो पछि नाकेरेबा नारिमासेन, नाकुतेमो इदेश, नाइदे कुदासाई, यो तिनवटा कुरा जान्नुभयो भने लेसन 14 पनि सकिन्छ है। होप तपाईँलाई यो भिडियोले केही सहज भयो होला, हेल्प भयो होला। र यदि तपाईँलाई यो भिडियोले हेल्प भयो जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला अनि अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला।
बुनकेई, बुन भनेको सेन्टेन्स, केही भनेको फर्म, सेन्टेन्स फर्म। सुरुमा हेरौँ, स्यासिन ओ तोरानाइदे कुदासाई। स्यासिन ओ तोरानाइदे कुदासाई, फोटो नखिच्नुहोस्। अर्को रहेको छ पासुपोतो ओ मिसेनाकेरेबा नारिमासेन। पासुपोतो ओ मिसेनाकेरेबा नारिमासेन, पासपोर्ट नदेखाई हुँदैन। अथवा मिसेनाकेरेबा नारिमासेनलाई नै मिसेनाइतो इकेमासेन भनेर भन्नुभयो भने पनि यसको अर्थ एउटै हुन्छ है। पासपोर्ट हो मिसेनाइतो इकेमासेन, पासपोर्ट नदेखाई हुँदैन। अर्को छ, निचियोबी वा हायाकु ओकिनाकुतेमो इइ देसु। निचियोबी वा हायाकु ओकिनाकुतेमो इइ देसु। आइतबार छिटो नउठे पनि हुन्छ। आइतबार छिटो नउठे पनि हुन्छ। अर्को हेरौँ, रेइबुन। रेइ भनेको इक्जाम्पल, बुन भनेको सेन्टेन्स, इक्जाम्पल सेन्टेन्स। ल हेरौँ, सोको नि कुरुमा ओ तोमेनाइदे कुदासाई। सोको नि कुरुमा ओ तोमेनाइदे कुदासाई। त्यहाँ कार नरोक्नुहोस्। सुमिमासेन, सरी अथवा एक्सक्युज मी भन्न भनेको है त। अर्को हेरौँ, मौ 12 जी देस्यो, हितोरी दे दाइजोबु देसु का? मौ 12 जी देस्यो, हितोरी दे दाइजोबु देसु का? अलरेडी 12 बजिसक्यो नि है, एक्लै ठिक हुन्छ, एक्लै हुन्छ है। ए, सिम्पाई सिनाइदे कुदासाई। टेन्सन नलिनुहोस्, चिन्ता नलिनुहोस्। ताकुसी दे खाएरिमासु कारा, ट्याक्सीमा फर्किने भएकाले। ए, सिम्पाई सिनाइदे कुदासाई, ताकुसी दे खाएरिमासु कारा। टेन्सन नलिनुहोस्, ट्याक्सीबाट फर्किने भएकाले। अर्को हेरौँ, कोनबान नोमी नि इकिमासेन का? कोनबान नोमी नि इकिमासेन का? आज साँझ पिउनको लागि जाने होइन त? सुमिमासेन, आसिता कारा होङकोङ ए सुच्चो सिनाकेरेबा नारिमासेन। एक्सक्युज मी, भोलिबाट हङकङतिर बिजनेस ट्रिप नगरी हुँदैन। देसु कारा हायाकु खाएरिमासु, त्यसैले छिटो फर्किन्छु। देसु कारा हायाकु खाएरिमासु, त्यसैले छिटो फर्किन्छु। अर्को नेक्स्ट हेरौँ, कोदोमो मो ओकाने ओ हारावानाकेरेबा नारिमासेन का? कोदोमो मो ओकाने ओ हारावानाकेरेबा नारिमासेन का? बच्चाले पनि पैसा नतिरी हुँदैन? इये, हारावानाकुतेमो इइ देसु। अह, नतिरे पनि हुन्छ। इये, हारावानाकुतेमो इइ देसु। अह, नतिरे पनि हुन्छ। अर्को हेरौँ, रेपोतो वा इचुमादे नि दासानाकेरेबा नारिमासेन का? रेपोतो वा इचुमादे नि दासानाकेरेबा नारिमासेन का? रिपोर्ट कहिलेसम्म नबुझाइ हुँदैन? किन्योबी मादे नि दासिते कुदासाई। किन्योबी मादे नि दासिते कुदासाई। शुक्रबारसम्ममा बुझाउनुहोस्। शुक्रबारसम्ममा बुझाउनुहोस्। ल, अब तल हेरौँ, खाइवा। खाइवा भनेको संवाद। ल, क्वेसन रहेको छ माथिको टपिक, दौ सिमासिता का, के भयो भनेको है त। यहाँ दुईजना मान्छेहरू छन्, एउटा इशा, अर्को चाहिँ माचुमोतो है। इशा भनेको डाक्टर, माचुमोतो भनेको त्यहाँको अहिलेको चाहिँ रोगी है, पेसेन्ट। ल, सुरुमा इशाले भनेको छ, दौ सिमासिता का, के भयो? दौ सिमासिता का, के भयो? अनि माचुमोतोले भन्छ, किनौ कारा नोदो गा इताकुते नेचु मो सुकोसी आरिमासु। हिजोबाट घाँटी दुखी, ज्वरो पनि हल्का छ। फेरि इशाले भन्छ, सो देसु का, चोत्तो कुची ओ आकेते कुदासाई। ए हो र, यसो मुख खोल्नुहोस्। चोत्तो कुची ओ आकेते कुदासाई, यसो मुख खोल्नुहोस्। अनि मुखको जाँचसाँच गरिसकेपछि फेरि इशाले भन्छ, खाजे देसु ने, रुगा हो नि है, निसान निची युक्कुरी यासुन्दे कुदासाई, 2-3 दिन आनन्दले आराम गर्नुहोस्। खाजे देसु ने, रुगा हो नि है, निसान निची युक्कुरी यासुन्दे कुदासाई, 2-3 दिन आनन्दले आराम गर्नुहोस्। अनि माचुमोतोले भन्छ, अनो, आसिता कारा तोक्यो ए सुच्चो सिनाकेरेबा नारिमासेन। भोलिबाट टोकियोतिर बिजनेस ट्रिप नगरी हुँदैन। अनि इशाले भन्छ, ज्या, क्यौवा कुसुरी ओ नोन्दे हायाकु नेते कुदासाई। लौ, आज दबाई खाएर छिटै सुत्नुहोस्। अनि माचुमोतोले भन्छ, हाइ। फेरि इशाले भन्छ, सोरेकारा कोनबान वा ओफुरो नि हाइरानाइदे कुदासाई ने। त्यसपछि आज साँझ बाथटबमा नछिर्नुहोस्, मतलब ननुहाउनुहोस् है भनेको है, ननुहाउनुहोस् भनेको है। अर्को हेरौँ, माचुमोतोले फेरि भन्छ, हाइ वाकारिमासिता, हजुर बुझे।
फेरि ईशाले भन्छ ज्या ओदाइजिनी, लौ गेट वेल सुन। अनि मात्सुमोतोले भन्छ दोमो आरिगातौ गोजाइमास, धेरै धेरै धन्यवाद। त्यो पछि अर्को हेरौँ रेन्स्यु ए है। यहाँ नाइ फर्ममा लाने तरिका सिकाएको छ यो ग्रुप 1 लाई हैन। मास केही, यो चाहिँ मास फर्म, नाइ केही नाइ फर्म है त। ल सुइमास स्मोक गर्छु, यसलाई गराउनु पर्यो सुवा नाइ, यीलाई वा बनाएको हैन। सुइमास सुवा नाइ है, धुम्रपान गर्छु, धुम्रपान गर्दिन। इकिमास जान्छु, इकानाइ जान्न। इसोगिमास हतार गर्छु, इसोगानाइ हतार गर्दिन। हानासिमास कुरा गर्छु, हानासानाइ कुरा गर्दिन। माचिमास पर्खन्छु, मातानाइ पर्खिन्न। योबिमास बोलाउँछु, योबानाइ बोलाउँदिन। नोमिमास पिउँछु, नोमानाइ पिउँदिन। खाएरिमास फर्कन्छु, खाएरानाइ फर्किन्न। सिनिमास मर्छु, सिनानाइ मर्दिन। यो किताबमा छैन, यो थप्दै गए। यो निको चाहिँ यार छैन, त्यही भएर है निको चाहिँ किताबमा छैन, म थप्दै गएँ। सिनिमास सिनानाइ है, मर्छु मर्दिन। र ग्रुप 2 मा हेरौँ मास केही नाइ केही है त। ताबेमास ताबेनाइ, इरेमास इरेनाइ। ए ताबेमास भने खान्छु, ताबेनाइ भने खान्न। इरेमास हाल्छु, इरेनाइ हाल्दिन। इमास हुन्छु, इनाइ हुँदिन। ओकिमास बिउजन्छु, ओकिनाइ बिउजिन्न। आबिमास नुहाउँछु, आबिनाइ नुहाउँदिन। मिमास हेर्छु, मिनाइ हेर्दिन। खारीमास सापट लिन्छु, खारीनाइ सापट लिँदिन। ओरीमास झर्छु, ओरीनाइ झर्दिन। अर्को ग्रुप 3 मा हेरौँ मास केही र नाइ केही। किमास को कोनाइ, आउँछु आउँदिन। सिमास गर्छु, सिनाइ गर्दिन। साम्पोसिमास हिडडुल गर्छु, साम्पोसिनाइ हिडडुल गर्दिन है। यहाँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि ग्रुप 3 मा दुईवटा वर्ड मात्रै हुन्छ, किमास र सिमास। यो साम्पोसिमास भनेको नि पछाडिको चाहिँ सिमास नै हो है, यसरी बुझ्नु पर्यो। यो तिनवटा होइन है, दुईटै हो भनेर बुझ्नु पर्यो है त। ल अर्को हेरौँ, ताबाको ओ सुवा नाइ दे कुदासाई, चुरोट नपिउनुहोस्। कोको नि हाइरा नाइ दे कुदासाई, यहाँ नछिर्नुहोस्। खासा ओ वासुरे नाइ दे कुदासाई, छाता नबिर्सिनुहोस्। सिम्पाई सिनाइ दे कुदासाई, चिन्ता नलिनुहोस्। अर्को हेरौँ, होन ओ खाएसा नाकेरेबा नारिमासेन। होन ओ खाएसा नाकेरेबा नारिमासेन, किताब फिर्ता नगरी हुँदैन। कुसुरी ओ नोमा नाकेरेबा नारिमासेन, औषधि नखाई हुँदैन। जाङ्ग्यौ सिनाकेरेबा नारिमासेन, जाङ्ग्यौ सिनाकेरेबा नारिमासेन, ओभर टाइम नगरी हुँदैन। अर्को हेरौँ तलपट्टि, नामाए ओ खाका नाकुतेमो इदेस, नाम नलेखे पनि हुन्छ। नामाए ओ खाका नाकुतेमो इदेस, नाम नलेखे पनि हुन्छ। कुचु ओ नुगा नाकुतेमो इदेस, जुत्ता नखोले पनि हुन्छ। कुचु ओ नुगा नाकुतेमो इदेस, जुत्ता नखोले पनि हुन्छ। आसिता कोना कुतेमो इदेस, भोलि नआए पनि हुन्छ। आसिता कोना कुतेमो इदेस, भोलि नआए पनि हुन्छ। अर्को हेरौँ, रेपोतो वा आसिता खाकिमास, रिपोर्ट भोलि लेख्छु। शिर्यो वा मेरुदे ओकुत्ते कुदासाई, शिर्यो वा मेरुदे ओकुत्ते कुदासाई, डकुमेन्ट मेलबाट पठाउनुहोस्। कोपी वा माचुमोतो सान्नी मिसेनाकेरेबा नारिमासेन, फोटोकपी माचुमोतोजीलाई नदेखाई हुँदैन। कोपी वा माचुमोतो सान्नी मिसेनाकेरेबा नारिमासेन, फोटोकपी माचुमोतोजीलाई नदेखाई हुँदैन है। यति मात्रै हो। अब सुरु गरौँ मोन्दाई।
ल रेन्स्यु बी हेरौँ है, ठिक छ। रेन्स्यु बुक बी को सुरुमा इक्जाम्पल हेरौँ है। ल रेन्स्यु बी है, सुरुमा 1 नम्बरमा हेरौँ है। त्यहाँ के छ, सुरुमा तपाईँले इक्जाम्पलमा हेर्नुभयो भने चाहिँ के छ, त्यहाँ साइकलमा चाहिँ इन्टु गराएको छ, मतलब त्यहाँ चाहिँ साइकल नरोक्नुहोस् भन्नु पर्यो। यहाँ चाहिँ के हो, कार नरोक्नुहोस् भन्नु पर्यो होइन। यहाँ चाहिँ के गर्नु पर्यो, भित्र नछिर्नुहोस् भन्नु पर्यो। यसमा चाहिँ फोटो नखिच्नुहोस्, यसमा चाहिँ खेल नखेल्नुहोस् अथवा याक्यु नखेल्नुहोस् भन्नु पर्यो होइन। इक्जाम्पल हेरौँ, कोको नि जितेन्सिया ओ कनाइदे कुदासाई,
ओकिमास भनेको के हो? राख्नु। ग्रुप 1 को ओकिमास छ भने त्यो के हो? राख्नु। त्यो राख्नुलाई चाहिँ हामीले के बनाएको? ओकानाइदे कुदासाई है। ここに自転車を置かないでください, यहाँ साइकल नराख्नुहोस्। 1 नम्बरमा हामीले के भन्नु पर्यो? त्यहाँ हामीलाई पोइन्ट दिएको छ ここに है, यहाँ कार नरोक्नुहोस् भन्नु पर्यो है। ここに車を止めないでください, ここに車を止めないでください, यहाँ कार नरोक्नुहोस्। सकिन्छ, होइन? अर्को हेरौँ, 2 नम्बरमा के छ? यहाँ नछिर्नुहोस् भन्नु पर्यो। हामीलाई त्यहाँ पोइन्ट के दिएको छ? ここに दिएको छ है। त्यही भएर के भन्नु पर्यो? ここに入らないでください, यहाँ नपस्नुहोस् अथवा नछिर्नुहोस्। सकिन्छ, होइन? यहाँ चाहिँ फोटो नखिच्नुहोस् भन्नु पर्यो है त। ठिक छ। ここで दिएको छ, त्यही भएर ここで写真を撮らないでください है। ここで写真を撮らないでください, यहाँ फोटो नखिच्नुहोस्। अर्को 4 नम्बरमा हेरौँ के छ। ここで पोइन्ट दिएको छ, अनि यहाँ माथि के गरेको छ है? याक्यु खेलिरहेको छ, बेसबल खेलिरहेको छ, होइन? अब हामीले के भन्नु पर्यो? ここで野球をしないでください है। ここで野球をしないでください, यहाँ बेसबल नखेल्नुहोस्। सकिन्छ, होइन? लेसन 1, 7, फर्स्ट नम्बर, 1 नम्बरको यति मात्रै हो, खासै गाह्रो छैन। 2 नम्बरमा हेरौँ है। त्यहाँ चाहिँ हामीलाई दुईवटा पोइन्ट दिएको छ, होइन? दुईवटा पोइन्टलाई चाहिँ हामीले मिलाएर लेख्नु पर्यो। यो भएकाले यो चाहिँ नगर्नुहोस् भन्नु पर्यो है त। इक्जाम्पलमा हामीलाई दिएको त्यहाँ पोइन्ट हेरौँ रेईमा है। 禁煙です、タバコを吸いません है, धुम्रपान निषेधित क्षेत्र हो, चुरोट नपिउनुहोस् भनेको छ, होइन? अब हामीले यसलाई मिलाएर के गर्नु पर्यो? 禁煙ですからタバコを吸わないでください। 禁煙ですからタバコを吸わないでください है, धुम्रपान निषेध भएकाले चाहिँ चुरोट नपिउनुहोस् भन्नु पर्यो है। ल, 1 नम्बरको पोइन्ट हेरौँ है। त्यहाँ हामीलाई के लेखाएको छ? त्यहाँ लेखाएको छ 危ないです、押しません, खतरा छ, थिच्दिनँ भनेको छ, होइन? अब हामीले के भन्नु पर्यो? 危ないですから押さないでください। 押しますको के हुन्छ नाइ फर्म? 押さない है। 危ないですから押さないでください, खतरा भएकाले नथिच्नुहोस्। 危ないですから押さないでください, खतरा भएकाले नथिच्नुहोस्। अर्को हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के छ? 大切な資料です、なくしません है, त्यो भनेको के हो? इम्पोर्टेन्ट डकुमेन्ट हो, हराउँदिनँ भनेको छ, होइन? अब हामीले के भन्नु पर्यो? 大切な資料ですからなくさないでください है, なくしますलाई なくさないでください भनेको है। 大切な資料ですからなくさないでください, महत्त्वपूर्ण डकुमेन्ट भएकाले नहराउनुहोस्। なくします भनेको के हो? हराउनु। अब त्यसलाई चाहिँ नहराउनुहोस् भन्नु पर्यो। なくさないでください। सकिन्छ, होइन? 3 नम्बरको पोइन्ट हेरौँ है, के छ? 図書館の本です, लाइब्रेरीको किताब हो। 何も書きません, केही पनि लेख्दिनँ। अब हामीले के भन्नु पर्यो? 図書館の本ですから何も書かないでください है। 図書館の本ですから何も書かないでください, पुस्तकालयको किताब भएकाले केही पनि नलेख्नुहोस् है। पुस्तकालयको किताब भएकाले केही पनि नलेख्नुहोस्। 図書館の本ですから何も書かないでください। अर्को हेरौँ, 4 नम्बरमा के छ? 大丈夫です、心配しません, ठिक छ, चिन्ता लिन्न भनेको छ है। अब के भन्नु पर्यो यसमा हामीले? 大丈夫ですから心配しないでください है। 大丈夫ですから心配しないでください, ठिक भएकाले चिन्ता नलिनुहोस्। 大丈夫ですから心配しないでください, ठिक भएकाले चिन्ता नलिनुहोस्। यसै गरी 2 पनि सकिन्छ। अर्को 3 नम्बरमा हेरौँ है। 3 नम्बरको इक्जाम्पल हेरौँ। सुरुमा 早くうちへ帰ります है, घर छिटै फर्किन्छु। अब यो घरमा छिटै फर्किन्छुलाई हामीले के गराउनु पर्यो? घरमा छिटै नफर्की हुँदैन बनाउनु पर्यो है त। 早くうちへ帰らなければなりません, छिट्टै घर नफर्की हुँदैन बनाउनु पर्यो है। अब 1 नम्बरमा हेरौँ के छ हामीलाई? 明日病院へ行きます, भोलि हस्पिटलतिर जान्छु। अब हामीले के भन्नु पर्यो त्यसलाई? 明日病院へ行かなければなりません है। 明日病院へ行かなければなりません, भोलि हस्पिटल नगई हुँदैन। अब यो 行きますलाई हामीले के गराएको? 行かなければなりません, नगई हुँदैन भनेको है। 明日病院へ行かなければなりません, भोलि हस्पिटल नगई हुँदैन। अर्को हेरौँ, 2 नम्बरमा के छ? パスポートを見せます, पासपोर्ट देखाउँछु। अब हामीले के भन्नु पर्यो? パスポートを見せなければなりません। パスポートを見せなければなりません, पासपोर्ट नदेखाइ हुँदैन। パスポートを見せなければなりません, पासपोर्ट नदेखाइ हुँदैन। अर्को हेरौँ, 3 नम्बरमा के छ? 毎朝5時に起きます, हरेक बिहान 5 बजे उठ्छु भनेको छ, होइन? अब यसलाई हामीले के गराउनु पर्यो? 毎朝5時に起きなければनारिमासेन है। 毎朝5時に起きなければなりません। यो 起きます के हो? ग्रुप 2 हो, त्यही भएर चाहिँ अन्तिममा हामीले ない थपेको होइन। 毎朝5時に起きなければなりません, हरेक बिहान 5 बजे नउठी हुँदैन। 土曜日までに本を返します, शनिबारसम्म किताब फिर्ता गर्छु भनेको छ। अब यसलाई हामीले के गर्नु पर्यो? 土曜日までにその本を返さなければなりません। 土曜日までにその本を返さなければなりません। शनिबारसम्म त्यो किताब नफर्काई हुँदैन। 土曜日までにその本を返さなければなりません। शनिबारसम्म त्यो किताब नफर्काई हुँदैन, फिर्ता नगरी हुँदैन भनेको छ है। अर्को हेरौँ 4 नम्बरमा है। 4 नम्बरमा के छ? हामीलाई क्वेसन पनि त्यही दिएको छ, एन्सर पनि त्यही दिएको छ, त्यो चाहिँ हामीले मिलाएर गर्नु पर्यो है। जस्तै तपाईँ क्वेसनमा चाहिँ जुन ます फर्ममा छ त्यसलाई चाहिँ なければなりませんかमा लैजाने, अनि ब्राकेटमा जे छ त्यसलाई चाहिँ एन्सरमा मिलाएर लेख्ने। इक्जाम्पल हेरौँ है। 何時までに寮へ帰りますか, अनि ब्राकेटमा के छ? 12時। यो चाहिँ क्वेसन भयो है। कति बजेसम्म होस्टेलमा फर्किनुहुन्छ? 12 बजे भनेको छ होइन। अब यसलाई क्वेसन बनाउनु पर्यो। 何時までに寮へ帰らなければなりませんか, कति बजेसम्म होस्टेल नफर्की हुँदैन? ब्राकेटमा के थियो? 12時। त्यही भएर हामीले के गर्नु पर्यो? 12時までに帰らなければなりません, 12 बजीसम्म नफर्की हुँदैन। 1 नम्बरमा हेरौँ है, 1 नम्बरको पोइन्ट हेरौँ। सुरुमा किताबमा दिएको 何曜日までにその本を返しますか, 何曜日までにその本を返しますか भनेको छ होइन। अब हामीले के गर्नु पर्यो? सुरुमा यसलाई क्वेसन बनाउनु पर्यो, अनि ब्राकेटमा के छ? 水曜日 छ है। 何曜日までにその本を返さなければなりませんか है। 何曜日までにその本を返さなければなりませんか, कुन बारसम्म त्यो किताब नफर्काइ हुँदैन? अनि त्यहाँ ब्राकेटमा के थियो? 水曜日। त्यही भएर हामीले के भन्नु पर्यो? 水曜日までに返さなければなりません। ठिक छ होइन? 水曜日までに返さなければなりません। 何曜日までに है, सुरुमा के गर्नु पर्यो? 何曜日までにその本を返さなければなりませんか, कुन बारसम्म त्यो किताब नफर्काइ हुँदैन? 水曜日までに返さなければなりません, बुधबारसम्म नफर्काइ हुँदैन। अर्को हेरौँ 2 नम्बरमा, 2 नम्बरको पोइन्ट हेरौँ के छ? 何枚レポート書きますか, कति पन्ना रिपोर्ट लेख्नुहुन्छ भने ब्राकेटमा के छ? 15枚, 15 पन्ना भनेको छ होइन। अब यसलाई हामीले क्वेसन बनाउनु पर्यो। 何枚レポート書かなければなりませんか, 何枚レポート書かなければなりませんか, कति पेज रिपोर्ट नलेखी हुँदैन? अनि के छ? 15枚書かなければなりません है, 15枚書かなければなりません भनेको 15 पेज नलेखी हुँदैन। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा के छ? 3 नम्बरको पोइन्ट, 一日に何回薬を飲みますか, एक दिनमा कति पटक औषधि खानुहुन्छ भनेको छ। ब्राकेटमा के छ? 3回। अब यसलाई हामीले सुरुमा क्वेसन बनाऔँ। 一日に何回薬を飲まなければなりませんか, 一日に何回薬を飲まなければなりませんか, एक दिनमा कति पटक दबाई नखाई हुँदैन? अनि एन्सरमा के गर्नु पर्यो? 3回飲まなければなりません। 3回飲まなければなりません भनेको तीन पटक नखाई हुँदैन। अर्को हेरौँ 4 नम्बरमा के छ? 毎日いくつ漢字を覚えますか, हरेक दिन कतिवटा कान्जी सम्झिनुहुन्छ? अब यसलाई हामीले क्वेसन बनाउनु पर्यो। 毎日いくつ漢字を覚えなければなりませんか, 毎日いくつ漢字を覚えなければなりませんか, हरेक दिन कतिवटा कान्जी नसम्झी हुँदैन? अनि एन्सरमा के छ? 6つ। त्यही भएर हामीले के भन्नु पर्यो? 6つ覚えなければなりません, छवटा नसम्झी हुँदैन। सकिन्छ होइन, यो खासै केही छैन। पछाडिपट्टि हेरौँ है। मेन भनेको यसमा चाहिँ ない फर्म चाहिँ जान्नु पर्यो है। अर्को हेरौँ 5 नम्बरमा है। 5 नम्बरको सुरुमा इक्जाम्पल हेरौँ है। इक्जाम्पलमा हामीलाई के दिएको छ? タクシーを呼びません, ट्याक्सी बोलाउँदिनँ भनेको छ है। अब यसलाई चाहिँ हामीले के गराउनु पर्यो? नबोलाए पनि हुन्छ भन्नु पर्यो है। タクシーを呼ばなくてもいいです, ट्याक्सी नबोलाए पनि हुन्छ। 1 नम्बरमा हेरौँ के छ? 急ぎません, हतार गर्दिनँ भनेको छ होइन। अब यसलाई हामीले के गर्नु पर्यो? 急がなくてもいいです। यो ग्रुप 1 हो, त्यही भएर ぎलाई が बनाएर なくてもいいです थपेको है। 急がなくてもいいです भनेको हतार नगरे पनि हुन्छ भनेको है। 2 नम्बरमा हेरौँ के छ? 今日は食事を作りません, आज खाना बनाउँदिनँ भनेको छ है। अब यसलाई हामीले के गर्नु पर्यो? 今日は食事を作らなくてもいいです है। 今日は食事を作らなくてもいいです, आज खाना नपकाए पनि हुन्छ। अर्को हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? 明日は病院へ行きません, भोलि हस्पिटलतिर आउँदिनँ भनेको छ। अब यसलाई हामीले मिलाएर गर्नु पर्यो। 明日は病院へ来なくてもいいです है। 明日は病院へ来なくてもいいです। भोलि हस्पिटल नआए पनि हुन्छ। 明日は病院へ来なくてもいいです। भोलि हस्पिटल नआए पनि हुन्छ। अर्को हेरौँ, 4 नम्बरमा के छ? 傘を持って行きません। छाता लिएर जान्न भनेको छ है। अब यसलाई हामीले के गर्नु पर्यो? 傘を持って行かなくてもいいです। 傘を持って行かなくてもいいです भनेको के हो? छाता लिएर नगए पनि हुन्छ, नलिकन गए पनि हुन्छ भनेको है। अर्को हेरौँ 6 नम्बरमा है। 6 नम्बरमा के छ? दुईवटा इक्जाम्पल दिएको छ, दुईवटै अनुसार गर्नु पर्यो। एउटा छ なければなりません, अर्को चाहिँ なくてもいいです। एउटा गर्नै पर्छ, अर्को चाहिँ नगरे पनि हुन्छ होला है। र सुरुमा इक्जाम्पल 1 मा हेरौँ है। 用事があります、出かけます। काम छ, बाहिर निस्किन्छु भनेको छ है। अब यसलाई मिलाएर के लेखेको छ? 用事がありますから出かけなければなりません। काम भएकाले बाहिर ननिस्की हुँदैन भनेको छ, होइन? अब इक्जाम्पल 2 मा के छ? 悪い病気じゃありません है, एकदम ठुलो रोग होइन अथवा खराब रोग होइन। 心配しません, चिन्ता लिन्न भनेको छ, होइन? अब यसलाई हामीले मिलाएर के लेखेको छ? 悪い病気じゃありませんから心配しなくてもいいです है, खराब बिमार नभएकाले टेन्सन नलिए पनि हुन्छ भनेको छ, होइन? 1 नम्बरमा हेरौँ है। 1 नम्बरमा के छ? 熱があります, ज्वरो छ, 病院へ行きます, हस्पिटल जान्छु भनेको छ, होइन? अब हामीले के भन्नु पर्यो? 熱がありますから病院へ行かなければなりません। ज्वरो आएको हुनाले हस्पिटल नगई हुँदैन। 熱がありますから病院へ行かなければなりません। ज्वरो आएको हुनाले हस्पिटल नगई हुँदैन। अर्को हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के छ? 明日は休みです, भोलि बिदा हो। 早く起きません, छिटो उठ्दिनँ है। 明日は休みですから早く起きなくてもいいです है। 明日は休みですから早く起きなくてもいいです। भोलि बिदा भएकाले छिटो नउठे पनि हुन्छ। अर्को छ 3 नम्बरमा, 会社の人は英語がわかりません、日本語で話します है। कम्पनीको मान्छे अङ्ग्रेजी भाषा बुझ्दैन अनि जापानिज भाषामा बोल्छु भनेको छ, होइन? अब यसलाई हामीले मिलाएर के गर्नु पर्यो? 会社の人は英語がわかりませんから日本語で話さなければなりません है, ठिक छ। 会社の人は英語がわかりませんから日本語で話さなければなりません। कम्पनीको मान्छेले अङ्ग्रेजी नबुझ्ने भएकाले जापानिज भाषामा नबोली हुँदैन भनेको छ है। अर्को हेरौँ 4 नम्बरमा के छ? あまり暑くないです、エアコンをつけません। खासै गर्मी छैन, एसी अन गर्दिनँ भनेको छ, होइन? अब यसलाई हामीले के गर्नु पर्यो? あまり暑くないですからエアコンをつけなくてもいいです है। खासै गर्मी नभएकाले एसी प्रयोग नगरे पनि हुन्छ। あまり暑くないですからエアコンをつけなくてもいいです। खासै गर्मी नभएकाले एसी प्रयोग नगरे पनि हुन्छ भनेको छ है। ल, 7 नम्बरमा हेरौँ। 7 नम्बरमा के छ भन्दाखेरि त्यहाँ पनि दुईवटा हामीलाई चाहिँ इक्जाम्पल दिएको छ, होइन? अब दुईटामा चाहिँ कस्तो भन्दा एउटामा はい छ भने पोजिटिभ एन्सर दिने है, अर्को いいえ छ भने चाहिँ いいえ बनाएर नगरे पनि हुन्छ भन्ने। एउटा चाहिँ はい भनेर नगरे हुँदैन भन्ने, अर्को चाहिँ いいえ भनेर नगरे पनि हुन्छ भन्नु पर्यो। जस्तो इक्जाम्पल हेरौँ है। ここで靴を脱がなければなりませんか? यहाँ जुत्ता नखोली हुँदैन भनेको छ, अनि ब्राकेटमा के छ? はい, हजुर भनेको छ। त्यही भएर हामीले पोजिटिभ गर्नु पर्यो अनि なければなりません फर्म लगाउनु पर्यो है त। はい、脱がなければなりません, नखोली हुँदैन। अर्को इक्जाम्पल 2 मा हेरौँ के छ? レポートを出さなければなりませんか? रिपोर्ट नबुझाइ हुँदैन। いいえ भनेको छ। いいえ भनेको अह भनेको होइन। いいえ、出さなくてもいいです। अह, नबुझाए पनि हुन्छ है। はい छ भने なければなりません फर्ममा लाने, いいえ छ भने अनि なくてもいいです फर्ममा लाने है त। 1 नम्बरमा हेरौँ के छ? パスポートを持って行かなければなりませんか? パスポートを持って行かなければなりませんか? पासपोर्ट लिएर नगई हुँदैन भनेको छ, はい भनेको छ, होइन? अब यसलाई हामीले के गर्नु पर्यो? パスポートを持って行かなければなりませんか? अनि はい छ, त्यही भएर के गर्नु पर्यो? はい、持って行かなければなりません है। पासपोर्ट लिएर नगई हुँदैन, लिएर नगई हुँदैन, मतलब लिएरै जानुपर्छ भनेको है। अर्को 2 नम्बरमा हेरौँ, 2 नम्बरको पोइन्ट हेरौँ। 名前を書かなければなりませんか? नाम नलेखे पनि हुन्छ भने अनि いいえ, अह भनेको छ, होइन? मतलब नलेखे पनि हुन्छ भनेको है। 名前を書かなければなりませんか है, 名前を書かなければなりませんか? नाम नलेखी हुँदैन। いいえ、書かなくてもいいです। अह, नलेखे पनि हुन्छ। いいえ、書かなくてもいいです। अह, नलेखे पनि हुन्छ। अर्को हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? 今お金を払わなければなりませんか?
इमा ओखाने हो हारावानाकेरेबा नारिमासेन का, अनि ब्राकेटमा के छ? हाई। अहिले पैसा नतिरी हुँदैन, अनि हाई भनेको छ हैन, त्यही भएर नतिरी हुँदैन बनाउनु पर्यो है त। इमा ओखाने ओ हारावानाकेरेबा नारिमासेन का, है, अहिले पैसा नतिरी हुँदैन। हाई हारावानाकेरेबा नारिमासेन, हाई हारावानाकेरेबा नारिमासेन, नतिरी हुँदैन। अर्को हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ? आसितामो कोनाकेरेबा नारिमासेन का, भोलि पनि नआई हुँदैन। इए भनेको छ, इए भन्ने बित्तिकै नआए पनि हुन्छ भन्नु पर्यो है त। ल, सुरुमा क्वेसन बनाउने, आसितामो कोनाकेरेबा नारिमासेन का, भोलि पनि नआई हुँदैन। अनि इए कोनाकुतेमो इदेस, अह नआए पनि हुन्छ भनेको, भोलि नआए पनि हुन्छ भनेको। इए किमासेनको के हुन्छ? कोनाकुतेमो इदेस, नआए पनि हुन्छ। सकिन्छ हैन। अब यसै गरी अर्को नेक्स्ट हेरौँ 8 नम्बरमा है। 8 नम्बरमा के छ है? त्यहाँ सुरुमा चाहिँ केही कुरा सोधेको छ अनि त्यसको चाहिँ एन्सर ब्राकेटमा दिएको छ है। जस्तै इक्जाम्पल हेरौँ है, कोकोनी निमोचु ओइतेमो इ देसु का, यहाँ सामान राखे पनि हुन्छ, अनि आसोको भनेको छ, ऊ त्यहाँ भनेको छ हैन। अब हामीले के गर्नु पर्यो? इक्जाम्पलको अनुसार निमोचु वा आसोको नि ओइते कुदासाई, सामान चाहिँ ऊ त्यहाँ राख्नुहोस् भन्नु पर्यो हैन। अब 1 नम्बरमा हेरौँ के छ, बोरुपेन दे कोताए ओ खाइतेमो इ देसु का, बलपेनले एन्सर लेखे पनि हुन्छ, एनपिचु भने पेन्सिल, पेन्सिलले लेख्नुहोस् भन्नु पर्यो। सुरुमा हेरौँ, बोरुपेन दे कोताए ओ खाइतेमो इ देसु का, बोरुपेन दे कोताए ओ खाइतेमो इ देसु का है, कोताए ओ एनपिचु दे खाइते कुदासाई, कोताए ओ एनपिचु दे खाइते कुदासाई है। भनेको के हो? उत्तर पेन्सिलले लेख्नुहोस्, एन्सर पेन्सिलले लेख्नुहोस् भनेको है। अर्को हेरौँ 2 नम्बरमा के छ? 2 नम्बरमा लेखा छ कोकोदे ताबाको सुत्तेमो इ देसु का, यहाँ चुरोट पिए पनि हुन्छ भने सोतो भनेको छ हैन। अब यसलाई हामीले क्वेसन बनाउनु पर्यो, कोकोदे ताबाको सुत्तेमो इ देसु का, यहाँ चुरोट पिउन मिल्छ? अनि एन्सरमा के छ? ताबाको ओ सोतो दे सुत्ते कुदासाई है, ताबाको ओ सोतो दे सुत्ते कुदासाई भनेको चुरोट बाहिर पिउनुहोस्। अर्को हेरौँ 3 नम्बरमा के छ? कोकोदे ओखाने ओ हारावानाकेरेबा नारिमासेन का, यहाँ पैसा नतिरी हुँदैन भनेको छ नि, उकेचुके भने रिसेप्सन भनेको छ हैन। ल सुरुमा क्वेसन हेरौँ, कोकोदे ओखाने ओ हारावानाकेरेबा नारिमासेन का, यहाँ पैसा नतिरी हुँदैन। अनि के छ एन्सरमा? ओखाने ओ उकेचुके दे हारात्ते कुदासाई, ओखाने ओ उकेचुके दे हारात्ते कुदासाई भनेको पैसा रिसेप्सनमा तिर्नुहोस्। सकिन्छ हैन। अर्को हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ? त्यहाँ दिएको पोइन्टहरू सुरुमा आसितामो होकेन्सो ओ मोत्ते कोनाकेरेबा नारिमासेन का, आसितामो होकेन्सो ओ मोत्ते कोनाकेरेबा नारिमासेन का, भोलि पनि इन्सुरेन्स कार्ड लिएर नआए हुँदैन, अनि राइगेचु भने हैन, आउने महिना भनेको छ है। ल सुरुमा यसलाई क्वेसन हेरौँ, आसितामो होकेन्सो ओ मोत्ते कोनाकेरेबा नारिमासेन का भनेको छ, भोलि पनि इन्सुरेन्स कार्ड लिएर नआए हुँदैन। अनि होकेन्सो ओ राइगेचु मोत्ते किते कुदासाई है, होकेन्सो ओ राइगेचु मोत्ते किते कुदासाई, इन्सुरेन्स कार्ड आउने महिना लिएर आउनुहोस्। होकेन्सो ओ राइगेचु मोत्ते किते कुदासाई, इन्सुरेन्स कार्ड आउने महिना लिएर आउनुहोस्। सकिन्छ हैन। यसै गरी अर्को नेक्स्ट हेरौँ, रेन्स्यु सी हेरौँ है त। रेन्स्यु बी सकिन्छ, रेन्स्यु सी हेरौँ। रेन्स्यु सीमा के छ? दुईजना मान्छेहरू कुराकानी गरिरहेको छ, एउटा डक्टर, अर्को चाहिँ नर्मल पेसेन्ट है, ठिक छ, नर्मल मान्छे भन्न खोजेको। रेन्स्यु सी हेरौँ। ल 1 नम्बरको इक्जाम्पल बुकमै हेरौँ है त। ल, हाई ओवारिमासिता यो, सकियो है भनेको। निसान निची ओफुरो नि हाइरानाइदे कुदासाई ने, 2-3 दिन बाथटबमा नछिर्नुहोस् भनेको, त्यो पौडिने ठाउँमा, नुहाउने ठाउँमा नछिर्नुहोस्, ननुहाउनुहोस् भन्न खोजेको है। हाई वाकारिमासिता, बुझेँ। आरिगातो गोजाइमासिता, धन्यवाद। अब तलपट्टि हेरौँ, 1 नम्बरमा के छ? निसान जिकान भने 2-3 घन्टा भनेको छ हैन, के हो? नखानुहोस् भनेको छ। यहाँ के छ? इस्युकान गुराई, अनि यो के हो? रक्सीहरू नपिउनुहोस् भन्नु पर्यो। सुरुमा हेरौँ 1 को ए मा, 1 को 1 मा है त। हाई ओवारिमासिता, सकियो। निसान जिकान ताबे नाइदे कुदासाई, 2-3 घन्टा नखानुहोस्। निसान जिकान ताबे नाइदे कुदासाई भनेको 2-3 घन्टा नखानुहोस्। हाई वाकारिमासिता, आरिगातो गोजाइमासिता। अरू त सबै सेम हुने भइहाल्यो हैन। अन्डरलाइन चेन्ज गरेर हामीले के गराइयो? निसान जिकान ताबे मात्रै थपियो, अरू सब सेम छ है, केही हामीले चेन्ज गरेकै छैन है। 2-3 घन्टा नखानुहोस् अनि बुझेँ, धन्यवाद भने हैन। 2 नम्बरको 1 को 2 मा हेरौँ है। सुरुमा के भने यसले? हाई ओवारिमासिता, सकियो भनेको छ हैन। अनि इस्युकान गुराई बिरु ओ नोमानाइदे कुदासाई, इस्युकान गुराई बिरु ओ नोमानाइदे कुदासाई, एक हप्ता जति बियर नपिउनुहोस्। इस्युकान गुराई बिरु ओ नोमानाइदे कुदासाई, एक हप्ता जति बियर नपिउनुहोस्। अनि बीले के भनेको छ?
हाई वाकारिमासिता, आरिगातो गोजाइमासिता है, अँ बुझे धन्यवाद। हाई वाकारिमासिता, आरिगातो गोजाइमासिता, अँ बुझे धन्यवाद। अर्को हेरौँ 2 नम्बरमा के छ। 2 नम्बरको सुरुमा इक्जाम्पल हेरौँ है। ठिक छ, इक्जाम्पलमा के लेखाएको छ, यहाँ दुईजना मान्छेहरू कुरा गरिरहेको छ होइन। र सुरुमा यसले भनेको छ हिरु गोहान ओ ताबेनी इकिमासेन का, लन्च खान जाने होइन त? सुमिमासेन कोरेकारा बेउनी इकानाकेरेबा नारिमासेन, एक्सक्युज मी, अबबाट हस्पिटल नगई हुँदैन। सो देसका ज्यामाता, ए हो र, त्यसो भए फेरि पछि है भन्न खोजेको है। ल अब यो 1 नम्बरमा हेरौँ के छ है। त्यहाँ चाहिँ के गर्नु पर्यो, फुटबल के अरे यो बेसबल खेल्ने होइन त भन्नु पर्यो, रिपोर्ट नलेखी हुँदैन भन्नु पर्यो। यहाँ चाहिँ के छ, म्याच हेर्न जाने होइन भन्नु पर्यो, अनि यहाँ चाहिँ अनि साथीलाई लिन जाने हो भन्नु पर्यो है त। ल सुरुमा इक्जाम्पल सकियो। 1 नम्बरमा हेरौँ है। याक्यु ओ सिनी इकिमासेन का, याक्यु ओ सिनी इकिमासेन का, बेसबल खेल्न जाने होइन त? अनि के भन्नु पर्यो, सुइमासेन कोरेकारा रेपोतो खाकानाकेरेबा नारिमासेन है। ठिक छ, कोरेकारा रेपोतो खाकानाकेरेबा नारिमासेन, अब रिपोर्ट नलेखी हुँदैन। सुमिमासेन कोरेकारा रेपोतो खाकानाकेरेबा नारिमासेन, अब रिपोर्ट नलेखी हुँदैन। अनि यसले के भने सो देसका ज्यामाता, ए हो र फेरि पछि भनेको छैन, फेरि पछि भेटौँ है भनेको। अर्को हेरौँ 2 नम्बरमा के छ, सिआइओ मिनी इकिमासेन का, खेल प्रतियोगिता हेर्न जाने होइन त? सिआई भनेको म्याच भनेको है, खेल प्रतियोगिता हेर्न जाने होइन त? अनि बीले के भने सुइमासेन कोरेकारा कुको ए इका नाकेरेबा नारिमासेन, अब एयरपोर्ट नगई हुँदैन भनेको छैन। सो देसका ज्यामाता, ए हो र धन्यवाद फेरि पछि भनेको। अब यो चित्र हेरेर चाहिँ साथीलाई welcome गर्न गएको भने पनि भयो, अथवा चाहिँ एयरपोर्ट जाने हो यहाँ ऊ छ भने पनि भयो, जसरी भने पनि भयो। ठिक छ। ल अब अर्को नेक्स्ट 3 नम्बरमा हेरौँ है। 3 नम्बरको सुरुमा इक्जाम्पल हेरौँ किताबमा, नामायो खाइते कुदासाई, नाम लेख्नुहोस्। जिउसो वा खाकानाकुतेमो इदेश, ठेगाना नलेखे पनि हुन्छ भनेको छ होइन। अनि हाई भनेको छ। ठिक छ। अब 1 नम्बर हेरौँ के छ यहाँ। यहाँ चाहिँ बाहिरको कपडा लगाऊ भनेको छ, अनि भित्र कपडा नखोले पनि हुन्छ भनेको छ। यहाँ चाहिँ के छ, होकेन्सो चाहिँ पर्दैन भनेको छ होइन, बेविनको टिकट चाहिन्छ भनेको छ होइन। ल सुरुमा हेरौँ के छ, 1 नम्बरमा के भन्नु पर्यो, उवागी ओ नुइदे कुदासाई, बाहिरको कपडा खोल्नुहोस्। सीतागी ओ नुगा नाकुतेमो इदेश, भित्रको कपडा नखोले पनि हुन्छ। सीतागी भनेको अन्डरवेयर पनि हुन्छ है, हामीले नर्मली अन्डरवेयर भन्ने बित्तिकै तल कपडा बुझ्छौँ, माथिको पनि भयो है, हाफ भेस्टहरू भनेको है, त्यो नखोले पनि हुन्छ भनेको है, भित्र कपडा नखोले पनि हुन्छ। अनि बीले के भन्यो, हाई हस् भने है। अब अर्को हेरौँ है, 2 नम्बरमा के छ, कोनो कादो मोत्ते किते कुदासाई, यो कार्ड लिएर आउनुहोस्। अनि होकेन्सो ओ मोत्ते कोनाकुतेमो इदेश है, इन्सुरेन्स कार्ड लिएर नआए पनि हुन्छ, नलिकन आए पनि हुन्छ भनेको है। हाई हस् ओके भने है। सकिन्छ। रेन्स्युसी पनि खासै गाह्रो छैन, अन्डरलाइन चेन्ज गर्ने, बाँकी सब हल्का फुल्का चेन्ज गर्ने हो, खासै गाह्रो छैन। अल the best guys है। अब
レッスン17。
1番。1。
外国旅行に何を持っていかなければなりませんか？
パスポートを持っていかなければなりません。
2。
あなたの国で子供は何歳から学校へ行かなければなりませんか？
4歳から行かなければなりません。
3。
毎朝何時に起きなければなりませんか？
5時に起きなければなりません。
4。
明日出かけなければなりませんか？
いいえ、出かけなくてもいいです。
5。
毎日日本語を話さなければなりませんか？
話さなくてもいいです。
2番。1。
きれいですね。あの花の前で写真を撮りましょう。
あ、すみません。そこにはいらないでください。
あ、すみません。
花の写真を撮ってはいけません。
2。
今晩一緒に食事に行きませんか？
すみません。今日は早く帰らなければなりません。
そうですか。残念ですね。
また今度お願いします。
女の人は今日食事に行きません。
3。
先生、お風呂には行ってもいいですか？
いいえ、今日は入らないでください。それから2、3日、スポーツはしないでください。
はい、わかりました。
今日はスポーツをしてはいけません。
4。
この薬は朝と晩、ご飯を食べてから飲んでください。
昼はいいですか？
ええ、昼は飲まなくてもいいです。
わかりました。
男の人は1日に2回薬を飲まなければなりません。
5。
明日の朝は何も食べないでくださいね。9時までに病院へ来てください。
飲み物は飲んでもいいですか？
飲み物もダメです。水も飲まないでください。
わかりました。
男の人は明日の朝、何も食べてはいけませんが、水は飲んでもいいです。
यसै गरी अर्को नेक्स्ट हेरौँ है। हाम्रो 1 2 चाहिँ लिसनिङ छ होइन, लिसनिङको लागि हाम्रो अलग्गै भिडियो छ, त्यहाँ गएर हेर्नु होला लिसनिङ यदि चाहिन्छ भने, नत्र अगाडि बढौँ है त। मोन्दाई 3 मा हेरौँ है, त्यहाँ के छ भन्दा त्यहाँ हामीलाई वर्डहरू दिएको छ, यसको चाहिँ नाइफमा लाने। जस्तै इक्जाम्पलमा हेरौँ के छ, योमिमास योमानाई पढ्छु पढ्दिनँ, इकिमास इकानाई, नुगिमास नुगानाई, खाएसिमास खाएसानाई, मोचिमास मोतानाई, योबिमास योबानाई, हाइरिमास हाइरानाई, हाराइमास हारावानाई। ठिक छ। इकिमास जान्छु, इकानाई जान्न, नुगिमास खोल्छु, नुगानाई खोल्दिनँ, खाएसिमास फिर्ता गर्छु, खाएसानाई फिर्ता गर्दिनँ, मोचिमास होल्ड गर्छु बोक्छु, मोतानाई बोक्दिनँ, योबिमास बोलाउँछु, योबानाई बोलाउँदिनँ, हाइरिमास छिर्छु, हाइरानाई छिर्दिनँ, हाराइमास तिर्छु, हारावानाई तिर्दिनँ, वासुरेमास बिर्सिन्छु, वासुरेनाई बिर्सिन्न, ओबोएमास सम्झिन्छु, ओबोएनाई सम्झिन्न, रोकुजिनी ओकिमास 6 बजे उठ्छु, अनि ओकिमासलाई म चेन्ज गर्दाखेरि ओकिनाई बनाएको है, उठ्दिनँ भनेको है। ग्रुप 2, त्यही भएर ओकिनाई। ग्रुप 1 भएको भए चाहिँ के हुन्थ्यो? ओकानाई हुन्थ्यो होइन। ग्रुप 2 हो, त्यही भएर ओकिनाई। 11, खारिमास है, सापट लिन्छु, खारिनाई सापट लिन्न, मिमास हेर्छु, मिनाई हेर्दिनँ, सिमास गर्छु, सिनाई गर्दिनँ, सिम्पाई सिमास चिन्ता लिन्छु, सिम्पाई सिनाई चिन्ता लिन्न, निहोन ए किमास जापानतिर आउँछु, अनि निहोन ए कोनाई, कोनाई भनेको आउँदिनँ भनेको है त। सकिन्छ है। अर्को हेरौँ नेक्स्ट 4 नम्बरमा। सुरुमा चाहिँ त्यो बक्सभित्रको वर्डहरू हेरौँ है त। सुरुमा के छ? आकेमास भनेको खोल्छु, इकिमास भनेको जान्छु, सिन्पाई सिमास भनेको चिन्ता गर्छु, सुइमास पिउँछु। यहाँ काटेछ, किन काटेको भन्दाखेरि इक्जाम्पलमा प्रयोग भइरहेको छ त्यही भएर है त। नाकुसीमास हराउँछु, अनि हाइरिमास भनेको पस्छु। इक्जाम्पल हेरौँ सुरुमा है। इक्जाम्पलमा के दिएको छ भन्दाखेरि कोको वा किन एन देशकारा ताबाको सुवा नाइदे कुदासाई। यो सुइमासलाई सुवा नाइदे फर्ममा लगेको है, ठिक छ। यहाँ चाहिँ धुम्रपान निषेध क्षेत्र भएकाले चुरोट नपिउनुहोस् भने होइन। 1 नम्बरमा हेरौँ के छ? आबुनाई देशकारा सोचिराए इका नाइदे कुदासाई है। आबुनाई देशकारा सोचिराए इका नाइदे कुदासाई, खतरा भएकाले त्यतातिर नजानुहोस्। आबुनाई देशकारा सोचिराए इका नाइदे कुदासाई, खतरा भएकाले त्यतातिर नजानुहोस्। 2 नम्बरमा हेरौँ के छ? कुनो शिर्यो वा ताइसेचु देशकारा नाकुसा नाइदे कुदासाई है। कोनो शिर्यो वा ताइसेचु देशकारा नाकुसा नाइदे कुदासाई, यो डकुमेन्ट महत्त्वपूर्ण भएकाले नहराउनुहोस्। कोनो शिर्यो वा ताइसेचु देशकारा नाकुसा नाइदे कुदासाई, यो डकुमेन्ट महत्त्वपूर्ण भएकाले नहराउनुहोस्। अर्को हेरौँ 3 मा के छ? सामुई देशकारा मादो आके नाइदे कुदासाई। सामुई देशकारा मादो आके नाइदे कुदासाई, जाडो भएकाले झ्याल नखोल्नुहोस् है। जाडो भएकाले झ्याल नखोल्नुहोस्। अर्को हेरौँ 4 नम्बरमा के छ? नेचुगा आरिमासकारा ओफुरोनी हाइरा नाइदे कुदासाई है। नेचुगा आरिमासकारा ओफुरोनी हाइरा नाइदे कुदासाई, ज्वरो आएकाले ओफुरोमा नपस्नुहोस् है। ज्वरो आएकाले ओफुरोमा नपस्नुहोस्। नेचुगा आरिमासकारा ओफुरोनी हाइरा नाइदे कुदासाई, ज्वरो आएकाले ओफुरोमा नपस्नुहोस्। अर्को हेरौँ 5 नम्बरमा के छ? रेउनो सेई खाचुवा तानोसी देशकारा सिम्पाई सिनाइदे कुदासाई। रेउनो सेई खाचुवा तानोसी देशकारा सिम्पाई सिनाइदे कुदासाई, होस्टेलको लाइफ रमाइलो भएकाले चिन्ता नगर्नुहोस्। होस्टेलको लाइफ रमाइलो भएकाले चिन्ता नगर्नुहोस्। सकिन्छ होइन? 5 नम्बरमा हेरौँ है। 5 नम्बरमा हामीलाई चाहिँ एउटा इक्जाम्पल पछाडिपट्टि ब्राकेटमा एउटा वर्ड दिएको हुन्छ, त्यसलाई चाहिँ नगरी हुन्न अथवा नगरे पनि हुन्छ भन्ने दुईवटा फर्ममा चाहिँ लानु पर्यो है त, जुन म्याच गर्छ त्यो कुरामा है। इक्जाम्पल 1 मा हेरौँ के छ? खाइस्या ओ यासुमी मासकारा, कम्पनी चाहिँ बिदा लिने भएकाले देनुवा ओ, त्यहाँ खाके मास छ, हामीले के गर्नु पर्यो? खाके नाकेरेबा नारिमासेन, फोन नगरी हुँदैन भन्नु पर्यो है त। इक्जाम्पल 2 मा हेरौँ के छ? दोयोबी वा यासुमी देशकारा, शनिबार बिदा भएकाले खाइसा ए इकिमास है, कम्पनीतिर जान्छु भने इकिमासलाई के गर्नु पर्यो? इका नाकुतेमो इदेस है, नगए पनि हुन्छ, कम्पनीतिर नगए पनि हुन्छ। 1 नम्बरमा हेरौँ के छ? निकु या साकाना वा रेइजौकोनी इरेमास भनेको छ। अब हामीले के गर्नु पर्यो? निकु या साकाना वा रेइजौकोनी इरे नाकेरेबा नारिमासेन, मासु र माछा फ्रिजमा नराखी हुँदैन, राखेन भने के हुन्छ? गनाइहाल्छ, बिग्रिन्छ भनेर है त। अर्को 2 नम्बरमा हेरौँ है। 2 नम्बरमा के छ? आसिता वा बेउइने किमास भनेको छ होइन। आसात्ते किते कुदासाई, पर्सि आउनुहोस् भनेपछि भोलि नआए पनि हुन्छ भन्नु पर्यो होइन। आसिता वा बेउइने कोनाकुतेमो इ देश है। आसिता वा बेउइने कोनाकुतेमो इ देश, आसात्ते किते कुदासाई, भोलि हस्पिटल नआए पनि हुन्छ, पर्सि आउनुहोस्। 3 मा हेरौँ के छ? निहोन्नो उचिदे कुचु हो नुगा नाकेरेबा नारिमासेन। निहोन्नो उचिदे कुचु हो नुगा नाकेरेबा नारिमासेन, जापानको घरमा जुत्ता नखोली हुँदैन। निहोन्नो उचिदे कुचु हो नुगा नाकेरेबा नारिमासेन, जापानको घरमा जुत्ता नखोली हुँदैन। अर्को 4 नम्बरमा के छ? होन ओ खाएसा नाकेरेबा नारिमासेन कारा कोरेकारा तोस्योकाने इकिमास है। होन ओ खाएसा नाकेरेबा नारिमासेन कारा कोरेकारा तोस्योकाने इकिमास, किताब नफर्काई नहुने भएकाले अब पुस्तकालयतिर जान्छु। किताब नफर्काई नहुने भएकाले अब पुस्तकालयतिर जान्छु। अर्को हेरौँ 5 नम्बर। 5 नम्बरमा के छ? रेपोतो वा क्यौ 出さなくてもいいです。来週の月曜日までに出してください。レポートは今日出さなくてもいいです。来週の月曜日までに出してください。रिपोर्ट आज नबुझाए पनि हुन्छ, आउने हप्ताको सोमबारसम्म बुझाउनुहोस्। ठिक छ, होइन? सकिन्छ। यसै गरी अर्को नेक्स्ट हेरौँ 6 नम्बरमा है। 6 नम्बर त जापानिजमा लेखेको कुरा चाहिँ म चाहिँ डाइरेक्ट नेपालीमा भनिदिन्छु है, जापानिज पनि पढिदिन्छु, तपाईँहरूले चाहिँ किताबमा हेर्नुहोस् है। ल, सुरुमा छ निहोन्गो नो सिकेन, टुप्पोमा है माथिपट्टि जापानिज भाषाको परीक्षा, निहोन्गो नो सिकेन जापानिज भाषाको परीक्षा। 12月9日月曜日午前9時から12時 है, डिसेम्बर 9 तारिख मन्डे बिहान 9 बजेदेखि 12 बजेसम्म। सकिन्छ, होइन? 1 नम्बरमा हेरौँ, 8時40分までに教室に入ってください। 8 बजेर 40 सम्ममा, मिनटसम्ममा, यति बजेसम्म भनेको है, कक्षा कोठामा छिर्नुहोस्। 2 नम्बरमा हेरौँ के छ? 机の番号を見てあなたの番号のところに座ってください。 टेबलको नम्बर हेरेर तपाईँको नम्बरको ठाउँमा बस्नुहोस्। 3 नम्बरमा के छ? 鉛筆と消しゴムだけ机の上に置いてください。 पेन्सिल र इरेजर मात्रै टेबलको माथि राख्नुहोस्। अर्को 4 नम्बरमा हेरौँ के छ? 問題は全部で9枚あります。一番上の紙にあなたの番号と名前を書いてください。 है, प्रश्न सबै गरेर 9 पेज छ, सबैभन्दा माथिको पेपरमा तपाईँको नम्बर र नाम लेख्नुहोस्। 5 मा के छ? 答えは鉛筆で書いてください。 बोरोपेन वा चुखा वाないでください。 उत्तर पेन्सिलले लेख्नुहोस्, बल पेन प्रयोग नगर्नुहोस् भनेको छ, होइन? अब तलपट्टि भनेको कुराहरू चाहिँ ठिक छ भने मारु, ठिक छैन भने बाचु गर्नु पर्यो है। 1 नम्बरमा हेरौँ, 8時40分までに教室へ来なければなりません。 8 बजेर 40 मिनटसम्ममा कक्षा कोठामा नआई हुँदैन अरे। ठिक कि बेठिक? ठिक हो नि त, होइन? अर्को 2 नम्बरमा हेरौँ के छ? 机の番号を確認してから座ります。 टेबलको नम्बर निश्चय गरेर मात्र बस्छु। ठिक छ? ठिक छ, होइन? अर्को 3 नम्बरमा के छ? 机の上にカバンを置いてもいいです。机の上にカバンを置いてもいいです。 टेबलको माथि झोला राखे पनि हुन्छ अरे, हुँदैन नि त, होइन? त्यही भएर बाचु। अर्को 4 नम्बरमा हेरौँ के छ? 問題の紙にあなたの番号を書かなくてもいいです。 प्रश्नको पेपरमा तपाईँको नम्बर नलेखे पनि हुन्छ, लेख्नुपर्छ, त्यही भएर के भयो? बाचु। अर्को 5 नम्बरमा हेरौँ है, 答えは鉛筆で書かなければなりません。 उत्तर पेन्सिलले नलेखी हुँदैन भनेको छ, होइन? के हो? सही हो, होइन? बोरोपेन चाहिँ प्रयोग नगर्नुहोस् भने नि त, त्यही भएर पेन्सिलले नलेखी हुँदैन। यति नै हो लेसन 17। होप तपाईँहरूलाई यो भिडियोहरूले चाहिँ केही न केही भए नि हेल्प गर्यो होला भन्ने चाहिँ आश लिएका छौँ। यदि तपाईँको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ र उहाँहरू पनि यो कोर्स पढ्दै हुनुहुन्छ भने यो भिडियो उहाँहरूलाई पनि सेयर गरिदिनु होला। लोभी नहुनु होला। All the best guys. 皆さん一緒に頑張りましょう。 Bye bye.